आज चाहिँ हाइड्रोलिक्स भित्रको one of the most important question गर्न गइरहेको छौँ, जुन चाहिँ पोखरा युनिभर्सिटीमा 2024 को स्प्रिङमा सोधेको क्वेसन हो। अनि यो चाहिँ हाम्रो क्वेसन 7 मार्क्समा सोध्छ, एकदमै सजिलो छ। अलिकति त्यही के छ भने चाहिँ एरिया निकाल्न जाने, पेरिमिटर निकाल्न जान्ने हो, काम भइहाल्यो तमाम। अनि डेरिभेटिभ गर्ने हो, अनि यति काम गर्ने, यति एकदम सिम्पल कुराहरू छ। हामीलाई क्वेसनमा के भन्छ भने prove that most economical trapezoidal section of channel has its side inclined to horizontal with 60 degree। हामीलाई मोस्ट इकोनोमिकल ट्रापिजोडियल सेक्सन को लागि हामीलाई डिराइभ गरेर देखाउनु छ यसको एङ्गल, जसमा चाहिँ साइड स्लोप जुन हुन्छ 60 डिग्री हुन्छ। अब चाहिँ हामी ट्रापिजोडियलको लागि पहिला त ट्रापिजोडियल सेक्सन बनाइदियौँ। सबैले याद गर्ने हो है, सबैले याद गर्ने। फर्स्टमा चाहिँ जुनसुकै डेरिभेसनको फिगर दिमागमा बस्नुपर्छ। अब फिगर अब ट्रापिजोडियल भन्दाखेरि त मलाई त क्लासमा यो पनि याद आइरहेको थिएन कि ट्रापिजोडियल सेक्सन कसलाई भन्छ। अनि साइडमा यसो साथीलाई हेरेर अनि म पनि बनाएँ। अहिले चाहिँ अलिअलि त याद भइसक्यो। अब यो जस्तै यो के हुन्छ, रेक्ट्याङ्गुलर सेप भयो, अनि यसरी मैले बनाएँ। ल, सबैजनाले अहिले बनाउँदा नि भयो। भिडियो स्लो लाग्न सक्छ मेरो त, बिस्तारै म पढाउँछु, मजा लिँदै गर्ने हो कि जे पनि, त्यही भएर म बिस्तारै गर्छु। अनि चाहिँ त्यही भएर बिस्तारै भिडियो युट्युबले फिचर दिएको छ फास्ट गर्न सक्छ। जसको चाहिँ हामी के गरौँ भने चाहिँ यसमा चाहिँ यसको चाहिँ बेड जुन छ नि च्यानलको, त्यसलाई चाहिँ हामी बी मानिदिउँ। अनि जुन यसको चाहिँ वाटर जुन फ्लो हुन्छ त्यसको डेप्थलाई हामी वाइ मानिदिउँ, ठिक छ। अनि हामीले साइड स्लोप पनि के दिएको छ भने 1:z दिएको छ। यो भने चाहिँ भर्टिकल अनि होरिजेन्टल बुझ्नु होला, भर्टिकल होरिजेन्टल। जस्तै होरिजेन्टलमा हामी जेड गयो भने भर्टिकलमा 1, या भर्टिकलमा 1 गयो भने होरिजेन्टलमा जेड। यता पनि सेम 1:z भनेपछि हामीले के बुझ्ने, हाम्रो भर्टिकलमा 1 गएको छ, होरिजेन्टलमा जेड गएको छ। हामीले साइड स्लोप दिइदियो। अब चाहिँ हामीले फर्स्टमा चाहिँ यो कति भागमा पानी जान्छ नि त्यसको हामी एरिया निकाल्छौँ भने चाहिँ फ्लो एरिया निकाल्छौँ। फ्लो एरिया निकालौँ। Flow area A is equal to हामी के गर्छौँ, अब बिचमा हामीले हेरिरहेछौँ रेक्ट्याङ्गल अनि ट्रायङ्गलको आधा भाग यता छ, आधा यहाँ छ, गधा त्यहाँ छ, भनेपछि आधा भाग यहाँ छ, आधा भाग यहाँ छ। हामीलाई बिचमा फर्स्टमा के गरौँ, ट्रायङ्गल हामी के देखिरहेको छौँ, रेक्ट्याङ्गल देखिरहेको छौँ, जसको बी छ अनि यो कति छ, वाइ दिएको छ डेप्थ। भनेपछि हामीले एरिया निकालिहालौँ, बी इन्टु why गऱ्यो भने रेक्ट्याङ्गलको एरिया त आइहाल्यो। कति सिम्पल छ होइन, आइहाल्यो। तर यो ट्रायङ्गल छ नि, हाम्रो ट्रायङ्गल यसरी भएको भए हामी के गर्थ्यौँ, यो थाहा छ हामीलाई वाइ, अनि यो बेस थाहा भएको भए, यो एच अनि बी थाहा भएको भए हामीले यसको area half base into height गरेर त निकाल्न सक्थ्यौँ। तर हामीलाई आधा ट्रायङ्गल यता अनि गधा उता दिएको छ, आधा आधा गरेर दिएको छ। त्यही भएर अब हामीले के गरिहालौँ भने चाहिँ कसरी निकाल्ने त, यसको लागि त हामीहरू यो भाग अलिकति थाहा भएको भए, यो भाग हामीलाई थाहा भएको भए हामीले दुइटै ट्रायङ्गललाई एक ठाउँमा हालिदिन्छौँ अनि 1/2 बेस इन्टु हाइट गर्छौँ, जसमा चाहिँ हामीलाई आधा कुरा थाहा छ, जसमा यो बेस मात्रै अहिले थाहा छैन, हामीलाई के थाहा छ, हाइट थाहा छ, जुन चाहिँ हामीलाई हाइट यहाँदेखि यहाँसम्मको हाइट कति दिएको छ, वाइ दिएको छ। भने चाहिँ हाइट त हामीलाई यति त थाहा छ, वाइ थाहा छ। अब यो बी पनि निकालिहालौँ न, सिम्पल छ। कसरी निकाल्छौँ भने हामीले यहाँ के पढ्यौँ भने चाहिँ एकचोटि हामी भर्टिकलमा 1 गयो भने होरिजेन्टलमा हामीलाई जेड जानुपर्छ। भनेपछि हामीले यहाँ भर्टिकलमा कति गएको छ, वाइ गएको छ। भनेपछि भर्टिकलमा वाइ गयो भने हामी के अरे होरिजेन्टलमा पनि वाइ जानुपर्छ। यहाँ लेखेँ मैले एकचोटि, के लेखेँ भने चाहिँ हामीले सुरुमा हेऱ्यौँ भर्टिकलमा चाहिँ 1 जाँदाखेरि होरिजेन्टलमा हामीलाई जेड जानुपर्छ। अब हामीलाई यहाँ कति जानु परेछ भर्टिकलमा वाइ, भनेपछि यता वाइ थप्यो भने यतिकै केही कुरा थप्न पाउँछौँ। तिमीले बर्थडेमा गिफ्ट दिँदाखेरि मलाई पनि आउँछ भनेर सम्झेर दिन्छौ, भनेपछि हामीले पनि यहाँ चाहिँ सम्झेर दिनुपर्छ कि यहाँ वाइ अब 1 इन्टु why गऱ्यो भने वाइ आयो अनि यो वाइ जेड गयो। भनेपछि हामी भर्टिकलमा वाइ गयो भने होरिजेन्टलमा कति जानुपर्छ, वाइ जेड जानुपर्छ। सेम फन्डा यता पनि छ, यता पनि त जेडै छ नि, यो यता पनि वाइ छ भने यो पनि वाइ जेड भयो। अब त काम तमाम भयो। यति हामीलाई यति त थाहा भइसक्यो, यहाँदेखि यहाँसम्म हाम्रो वाइजेड, अनि यहाँदेखि यहाँसम्म पनि वाइजेड भनेपछि टोटल यहाँदेखि यहाँसम्म कति हुन गयो? टु वाइजेड। भनेपछि यहाँको बेस कति आइहाल्यो? टु वाई अनि जेड। अब यो टु टूलाई काटिदियो अनि यो वाइ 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 स्क्वायर भइहाल्यो। अनि यो यसरी जेड अलिकति घुमाएर लेखेँ किनभने टू फेरि आइहाल्यो बिचमा भने जेडलाई कहीँ टूले काटिदियो भने गयो। भनेपछि हामीलाई अब यहाँ चाहियो हामीलाई कति, यो ट्रायङ्गलको एरिया कति आयो? एरिया आयो हाम्रो जेड वाई स्क्वायर। यो बात बतङ्गर काम तमाम यो चाहिँ बुझ्नको लागि थियो है। यति चाहिँ मलाई बुझाउनु थियो, जुन चाहिँ मलाई लाग्छ कि बुझ्नुभयो होला। अब चाहिँ हामी एरिया त निकालिहाल्यौँ, अब पी निकाल्नुपर्छ। पी भनेपछि पेरिमिटर, पेरिमिटर हामी निकाल्नु पर्यो। यो के बुझ्नु भने चाहिँ पेरिमिटर भने चाहिँ जहाँ पानी त यहाँसम्म फ्लो भइरहेछ भने चाहिँ जति भाग भिजेको छ नि, यहाँसम्म भिजेको होला, यहाँसम्म भिजेको होला, यहाँसम्म भिजेको होला, यो भागलाई हामी के भन्छौँ? पेरिमिटर भन्छौँ। अब पेरिमिटर निकाल्नको लागि हामीलाई यहाँदेखिको यहाँको डिस्टेन्स चाहियो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, जुन डिस्टेन्स छ यो बी त छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो जुन चाहिँ अहिले छैन, तर छैन भने के छ निकालिहाल्छ नि, निकालिहाल्छ नि। भनेपछि हामी के गरौँ? निकालौँ, जसमा चाहिँ यो हामीलाई वाइ थाहा छ। अब यो थाहा कति छ? वाइजेड छ, ल वाइजेड छ, यो वाइ छ। अब यो त निकालिहाल्छौँ, कसरी निकाल्ने? 90 डिग्री अगाडिको भाग यच हो रे, यसलाई एङ्गल मानिदियो भने यो पी भइहाल्यो रे, अनि यो भइहाल्यो बी रे, अनि H square equal to P square plus B square गऱ्यो भने एचको भ्यालु उता लग्यो भने P square plus B square. यो क्या 8 क्लासलाई सिकाए जस्तो भयो है, सरी है, माफ गर्नु होला है। जसमा चाहिँ पीको भ्यालु वाइजेड छ भनेपछि वाई स्क्वायर जेड स्क्वायर भयो। त्यसपछि अर्को भ्यालु छ बीको भ्यालु वाई स्क्वायर, बीको ठाउँमा वाई स्क्वायर भनेपछि वाई स्क्वायर दबाइदिउँ। अब यहाँबाट त हामी बाहिर पनि निकाल्न पायो नि, जस्तै वाई स्क्वायर कमन आयो अनि जेड स्क्वायर प्लस 1। अब वाई स्क्वायर त्यसलाई बाहिर निकाल्न पायो भने चाहिँ y root under Z square plus 1 भनेपछि हाम्रो एचको भ्यालु त हामी निकालिहाल्यौँ। यही एचको भ्यालु यहाँ राखिदिउँ, यहाँ के गरौँ राखिदिउँ, जुन चाहिँ कति आएको छ वाई अनि रुट अन्डर यो प्लस वानलाई मैले यसरी लेख्दा पनि केही फरक पर्दैन, अलिकति राम्रो लागोस् कि, अलिकति राम्रो पनि होस्, त्यही भएर why root under यो वानलाई मैले अगाडि लेखेँ प्लस जेड स्क्वायर यसरी लेख्दै अलिकति सर लेखेको प्याटर्न फलो भइहालोस् भनेर अलिकति राम्रो देखिरहेछ नि, त्यही भएर वान प्लस जेड स्क्वायर भनेर। अब यो डिस्टेन्स हामीले पत्ता लगाइहाल्यौँ। त्यही ट्रायङ्गल सेम यता छ भनेपछि यता पनि हाम्रो यो y root under 1 plus Z square नै भयो यो डिस्टेन्स। यति कुरासम्म क्लियर छौँ है, यति कुरासम्म क्लियर छौँ भनेपछि हामीले पीको भ्यालु पनि म मेट्दै गइरहेको छु, यो चाहिँ रफ यतिकै बुझ्नुहुन्छ भनेर मैले लेखेको है, तर तपाईँहरूले समझदार हुनुहुन्छ, बुझिहाल्नुहुन्छ। अब पीको भ्यालु निकाल्दैछौँ हामी, पीको भ्यालु निकाल्दैछौँ, के को भ्यालु निकाल्दैछौँ? पेरिमिटरको। पेरिमिटर यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ रे बताउनुहोस्? 1 प्लस जेड स्क्वायर प्लस अब बी भाग गरौँ। अब त्यसपछि यता साइड पनि सेम हो भनेपछि y root under 1 plus Z square. म पिङ्कले किन लेखिरहेको छु थाहा छ? एउटा गट लेटेन्ट कि कुन सो थियो त्यसमा भन्थ्यो नि पिङ्क चाहिँ फेभरेट हुन्छ, अनि किन फेभरेट हुन्छ सबै केटालाई थाहा हुन्छ, छोडिदिउँ यो कुरा, फेरि यो चाहिँ पढाइ होइन डार्क सो भन्ला। अब यो पेरिमिटर हाम्रो आइसक्यो B plus 2 y root under 1 plus Z square. अब हाम्रो लगभग लगभग सास फेर्ने टाइम आयो, यसलाई इक्वेसन 1 माने, यसलाई इक्वेसन 2 माने है, ठिक छ। अब यहाँ चाहिँ बी को भ्यालु हामी के गर्छौँ यहाँबाट निकालेर यसमा चाहिँ पुट गरिदिन्छौँ। भनेपछि इक्वेसन 1बाट पहिला हामी बी को भ्यालु निकालौँ। के गरौँ भनेपछि इक्वेसन फ्रम इक्वेसन 1बाट हामी के गरौँ बी को भ्यालु निकालौँ, जसमा ए is equal to के छ एरिया छ। अब एरिया is equal to हाम्रो छ बी इन्टु वाई प्लस अनि वाई वाई जेड स्क्वायर छ कि जेड वाई स्क्वायर छ अरे, यसलाई चाहिँ अरे पख है थुप्रै क्वेसन राखेको छु, चिन्ता नगर्नु, म सबै बनाएर हाल्छु। च्याप्टर 5 छ, यो च्याप्टर 5 छ होइन, च्याप्टर 5 को सबै कुरा हालिदिन्छौँ, जसमा चाहिँ सबै कुरा होइन, यसमा हाइड्रोलिक्सको सबै च्याप्टर 5 को कुन नाम छ र च्याप्टरको uniform flow in open channel भनेर च्याप्टर छ। यसको चाहिँ थुप्रै पास्ट इयर क्वेसन हामी गर्छौँ। अब है हामी एरिया निकाल्दैछौँ, बिवाई लेख्यौँ, जेड वाई स्क्वायर भनेपछि अब यहाँ जेड अनि वाई स्क्वायर, ठिक छ। एरिया आयो। अब यहाँबाट मलाई बी निकालिदिनुहोस् त, ए यसलाई चाहिँ यता ल्याइहालेँ, minus Z Y square equal to BY। मलाई के चाहिएको, बी चाहिएको, वाइले यता डिभाइड गरिदिने भनेपछि A minus Z Y square divide by Y equal to बीको value आयो। अब यो बीको भ्यालु हामी के गरिदिन्छौँ, अब इक्वेसन 2 जुन हुन्छ नि त्यो आइहाल्छ, बिकम इक्वेसन 2। जब हाम्रो के थियो इक्वेसन 2 हाम्रो यो थियो B plus 2 Y, P equal to थियो B plus 2 Y root under 1 plus Z square छ, यही छ है इक्वेसन। यही इक्वेसन मैले यहाँ रिराइट गरेँ। अब यो बीको ठाउँमा यो भ्यालु हालिदिने, अब पी इक्वल टु बीको ठाउँमा ए, अब यसलाई मैले छुट्याइदिएँ, ए डिभाइड बाई वाई लेखेँ, त्यसपछि माइनस जेड वाई स्क्वायर, यो जेड अलिकति टाउको घुमाइदिनु पऱ्यो यार फेरि, नत्र म काटिदिन सक्छु कि, अनि यो वाई भयो, त्यसपछि plus 2 Y root under 1 plus Z square. यहाँ चाहिँ मैले यहाँसम्म केही ठुलो कुरा गरेको छैन। अब हामीले यसलाई के गरिदिन्छौँ भने यसलाई एकचोटि हामीले वाइको रिस्पेक्टमा डेरिभेटिभ गर्छौँ, डिपी बाई डिवाई गर्छौँ, अनि डिपी बाई डिवाईलाई जिरो गरिदिन्छ। अनि चाहिँ यहाँबाट के गर्छौँ भने चाहिँ यो टपको हुन्छ नि, यहाँदेखि यहाँसम्मको टपको जुन चाहिँ टप छ नि त्यो चाहिँ साइडको स्लोप, दुईटै साइडको स्लोपको समसँग इक्वल हुन्छ, दुईटै साइडको स्लोपको समसँग इक्वल हुन्छ भनेर प्रुभ गर्छौँ। एकचोटि के गर्छौँ भने चाहिँ यसलाई फेरि जेडको रिस्पेक्टमा हामी डेरिभेटिभ गर्छौँ। त्यो बेला चाहिँ के हुन्छ भने चाहिँ ठिटाको भ्यालु आउँछ त्यही 60 डिग्री हुन्छ। अनि एकचोटि आरको भ्यालु निकाल्छौँ, आरको भ्यालु एरिया बाई पेरिमिटर गर्छ, अनि त्यो भ्यालु पनि वाइ बाई 2 निकालिदिन्छौँ, अनि चाहिँ हाम्रो काम सकिन्छ। अनि चाहिँ त्यसपछि ठन्डा हुनु होला, अहिले चाहिँ अलिकति गर्मी बढ्न सक्छ। अब यो इक्वेसन 3 लेख्यौँ, इक्वेसन 3लाई अब डेरिभेटिभ गरौँ विथ रेस्पेक्ट टु, यहाँ लेख्नु होला डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु हामी वाइ गरौँ, dp by dy equal to, अब चाहिँ हामी यसलाई चाहिँ डी बाई डिवाई रिराइट गर्दैछु मैले, A by Y minus Z Y square divide, अब वाई यहाँ हेर है, यहाँ के गर्नु भने एउटा वाई एउटा वाई काटिहाल्यो भनेपछि जेड वाई मात्रै बाँकी रह्यो। त्यसपछि अर्को यो अलिकति नमिठो देख्यो, जेड वाई मात्रै बाँकी रह्यो है, जेड वाई, त्यसपछि अर्को रह्यो plus 2 Y root under 1 plus Z square, ठिक छ। अब यसलाई डेरिभेटिभ गरौँ, अब यो कति भइहाल्छ, वाई माथि जान्छ minus A by Y square, ठिक छ। यो डेरिभेटिभ त सिकाउनु पर्दैन नि, यो वाई माथि गयो, मैले यहाँ लेखेँ है, यो dy by dy A by Y छ। अब यो के जान्छ वाई, अब यो छ, अब यसमा हेरौँ डी बाई डिवाई, यो वाई माथि गयो भने ए भयो, वाईको पावर माइनस वाई, ए त कन्सट्यान्ट हो बाहिर आयो। अब एनको भ्यालु 1, त्यस डेरिभेटिभ गर्दैछौँ है, एन एक्सको पावर एन माइनस 1 हुन्छ, एक्सको पावरमा एन रह्यो भने यसलाई डेरिभेटिभ गऱ्यो भने एन लेख्ने, एक्स एन माइनस 1 भनेपछि एन जुन थियो नि यहाँको त्यो एन यो हो माइनस 1, त्यो अगाडि लेखेँ इन्टु, अब यो चाहिँ हाम्रो के छ वाई, वाई लेखेँ, त्यसपछि एनको भ्यालु माइनस 1 छ, माइनस 1 यहाँको माइनस 1 भनेपछि एरिया यो माइनस त यहाँ छँदैछ इन्टु वाईको माइनस 2, अब ए डिभाइड बाई यो वाई माथि तल जाँदाखेरि वाई स्क्वायर भयो अनि यो माइनस आयो, यसरी यो भएको हो माइनस ए वाई स्क्वायर। यसरी त मलाई सिकाउनु पर्ने कुनै जरुरतै छैन, त्यही पनि प्लिज अलिकति भिडियो फास्ट गर्नु होला यदि झ्याउ लाग्यो भने। कसैले धेरै आइरहेको हुन्छ, ए के सिकाइरह्यो भने जस्तो हुन्छ कि, जसलाई पनि हुन्छ। वाइलाई वाइ गर्दाखेरि जेड भयो, त्यसपछि यसको डेरिभेटिभ जेड आयो, त्यसपछि अब यसको पनि गरिहालौँ, यसको गरौँ न त कति हुन्छ, यसको पनि हाम्रो यो के छ अरे 2 छ, भनेपछि 2 root under 1 plus Z square, यो वाइको डेरिभेटिभ कति भइहाल्यो 1 भइहाल्यो भनेपछि हाम्रो एउटा डिपी बाई डिवाई। अब यसको भ्यालु 0 गरिदिउँ। अब यो जुन छ नि योलाई यता ल्याइहाल्यौँ भनेपछि a by y square plus z भयो equal to 2 root under 1 plus z square भयो, ठिक छ। अब यसलाई चाहिँ a plus y square z त गर्न पाएँ, डिभाइडमा वाइ स्क्वायर गर्न पाएँ, 2 root under 1 plus z square गर्न पाएँ, ठिक छ। अब यो वाइ स्क्वायर यता पुगाइदियो, a plus y square z equal to अब यो 2 भयो वाइ स्क्वायर भयो root under 1 plus z square। यति त बुझ्नुभयो। अब हामीले एरिया निकालेछौँ नि सुरुमा, यो एरियाको ठाउँमा ए को ठाउँमा यति भ्यालु पुट गरौँ। यो एरियाको ठाउँमा के छ, बिवाई छ अनि प्लस जेड वाइ स्क्वायर छ, त्यसपछि जेड यो लेख्यो जेड वाइ स्क्वायर छ नि, यो जेडलाई अगाडि लेखिदियो वाइ स्क्वायर, ठिक छ। 2 y square root under 1 plus z square, ठिक छ। अब यहाँबाट हामी वाइ त कम मिलिरहेछ नि भने why common हानिदियो, b plus zy plus zy 2 y square root under 1 plus z square। अब एउटा वाइ यहाँ एउटा वाइ काटिदिउँ, b plus zy plus zy equal to 2 y root under 1 plus z square। अब यहाँबाट हाम्रो के हुन्छ हेर, बी छ जेडवाई छ, दुईवटा जेडवाई छ, एउटा जेडवाई एउटा जेडवाई। हेर यहाँ यो भाग यतिदेखि यति भाग हाम्रो बी हो, अनि एउटा जेडवाई एउटा टु जेडवाई भनेपछि यसको टप आउने भयो। भनेपछि यो ट्र्यापिजोइडल सेक्सनको टप सेक्सन आउने भयो, अनि यता चाहिँ के आउने भयो, 2 y root under 1 plus z square छ। हेर टु हालिदियो भने यसको दुईवटा भयो नि सम, एउटा यो एउटा यो, भनेपछि साइड स्लोपको दुइटैलाई जोड्यो भने टपसँग के हुन्छ, बराबर हुन्छ। भनेपछि यहाँ चाहिँ तपाईँले भन्न पाउनुभयो कि sum of side slope भनेर लेख्नु है, सम अफ साइड स्लोप्स, दुइटै स्लोप जोडेको नि सम अफ साइड स्लोप है। त्यसपछि अब हाम्रो एउटा काम सक्यो, यो चाहिँ इकोनोमिकलको लागि रह्यो कि टप बराबर हामी यो हुँदो रहेछ, यो टप बराबर साइड स्लोप हुँदो रहेछ भनेर हेऱ्यो। अब एकचोटि यसैलाई हामी के गर्छौँ भने चाहिँ फेरि डेरिभेटिभ गर्छौँ, वाइको रिस्पेक्टमा गऱ्यो, अब जेडको रिस्पेक्टमा गर्नुहोस्। अब हामी फेरि P is equal to A by y छ, ए बाई वाइ छ, अनि यो चाहिँ काटिदिउँ नि, वाइ वाइ काटिदिउँ नि, जेड वाइ मात्रै बाँकी रह्यो, अनि चाहिँ माइनस जेड वाइ, त्यसपछि प्लस यो चाहिँ टू हो, अनि टू पछि हाम्रो वाइ पनि होला, त्यसपछि वान प्लस जेड स्क्वायर, यो वाइ होला होइन है, छ, ठिक छ। अब यसलाई चाहिँ हामी एकचोटि जेडको रिस्पेक्टमा गरौँ। जेडको रिस्पेक्टमा गर्दाखेरि यो कति छ, ल एकचोटि लेखौँ, A by y minus zy plus two y root under one plus z square, ठिक छ। अब यो हेरौँ, यो कन्सट्यान्ट भइहाल्यो, यसमा जेड छ छैन भने यो पनि जिरो भइहाल्यो, त्यसपछि माइनस जेड छ गऱ्यो भने चाहिँ यहाँबाट वाइ आयो, ठिक छ। त्यसपछि यो प्लस, अब यहाँ चाहिँ वाइ छ, यो भित्र जेड छ, भनेपछि वाइ त हाम्रो कन्सट्यान्ट हो, कन्सट्यान्ट त बाहिर आइहाल्यो, टु वाइ बाहिर आइहाल्यो। अब यसलाई चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो, कसरी गर्छौँ हेरौँ है। Two y root under one plus z square d by dz गरेको, यो त कन्सट्यान्ट हो, यो बाहिर झिकौँ, त्यसपछि डी बाई डिजेड, यसको पावर वान प्लस जेड स्क्वायरको पावर वान बाई टू लेख्न पाउँछौँ, ठिक छ। टु वाई अब गरौँ, n one plus z square अनि चाहिँ एन माइनस वान इन्टु यसको चाहिँ डेरिभेटिभ गरौँ। अब यहाँ चाहिँ डेरिभेटिभ गर्दाखेरि टु जेड आउँछ, ठिक छ। यो त आइहाल्छ है, किनभने यो चाहिँ one plus z square one constant भएर जिरो भइहाल्छ, प्लस जेड स्क्वायरको डेरिभेटिभ टु जेड भयो, ठिक छ। अब यो टू टू च्वाट गरौँ, यहाँ बाँकी रह्यो why, why बाँकी छ, अर्को वान प्लस जेड स्क्वायरको पावरमा माइनस वान बाई टू बाँकी छ, त्यसपछि अर्को हाम्रो बाँकी टु जेड। भनेपछि यहाँबाट एन्सर, फाइनल एन्सर हाम्रो के आउँछ भने two z y divide by यो माथि वान बाई टू छ भने तल जाँदाखेरि वान प्लस जेड स्क्वायरको पावरमा 1/2। यसैलाई हामी 1/2 हटाएर 1/2 भनेपछि रुट हो, भनेपछि रुट चिप्काउँछ। भनेपछि यतिको हाम्रो के हुन गयो, यतिको हाम्रो डेरिभेटिभ यो हुन गयो। भनेपछि यही कुरा हामी यहाँ लेखिदिन्छौँ ल, 2 y z divide by root under 1 plus z square। अब डिपी बाई डिजेड जिरो गर्छौँ, यो वाइलाई यता आयो भने चाहिँ प्लस भइहाल्यो, equal to 2 y z divide by 1 plus z square। अब स्क्वायरिङ इन बोथ, पहिला वाइ पनि हटाइहालौँ, यो वाइ वाइ काटिहाल्यो भनेपछि हटिहाल्यो, भनेपछि 1 equal to 2 z divide by root under, अरे कहाँ भागिहाल्छ अरे, 1 प्लस जेड स्क्वायर। अब स्क्वायर गर्दाखेरि 1 आयो, इक्वल टु यो चाहिँ टु के गरेँ अरे मैले, पक्का इक्वल टु भयो, स्क्वायर गरेँ 4 भयो, जेड स्क्वायर भयो, इक्वल टु 1 प्लस यो स्क्वायर गइहाल्यो भने चाहिँ 1 प्लस जेड स्क्वायर। अब यो यता आयो, यता आउँदाखेरि 1 plus z square equal to 4 z square equal to छ है। अब यो जेड स्क्वायर छ, उता गयो भने यो के रहन्छ अरे, 3 z square, 3 z square। अनि अब चाहिँ हामी के गरौँ भने चाहिँ थ्रीलाई तल गरिहालौँ, 1/3 equal to z square। अब स्क्वायरलाई पनि यता पठाइदिउँ भनेपछि z equal to 1 by root under 3। अब हामीलाई के गरौँ भने चाहिँ मैले चाहिँ 1 बाई जेड त लेख्न पाएँ, अनि यसलाई पनि माथि गरिदिन्छु, रुट अन्डर 3 भइहाल्यो, ठिक छ, यति त गर्न पाएँ। अब हेरौँ त, अगाडि जुन मैले यसरी स्लोप बनाएर तिमीहरूलाई देखाएको थिएँ, हजुरहरूलाई देखाएको थिएँ मैले, माफ गर्नु होला, तिमी तिमी भन्दा भन्दै बानी भइसकेको छ कि क्लासमा बच्चाहरूलाई पढाउँ तिमी तिमी, साथी है, साथी हो, साँच्चीकै साथी। अब हामी होरिजेन्टलमा कति जान्छौँ, जेड जान्छौँ भने भर्टिकलमा यहाँ हेर त, यहाँ हेर्नुहोस् त, tan theta is equal to P by B। P हाम्रो 1 हो, बी हाम्रो जेड हो, भनेपछि हाम्रो ट्यान थिटा बराबर 1 बाई जेड लेख्न पाउँछौँ। भनेपछि हामी लेख्यौँ ट्यान थिटा बराबर रुट अन्डर 3। अब यहाँबाट थिटाको भ्यालु हाम्रो ट्यान इन्भर्स गरेर रुट अन्डर 3 गरेर थिटाको भ्यालु हाम्रो कति आइहाल्छ, 60 डिग्री। मोस्ट इकोनोमिकलको भन्थ्यो 60 डिग्री साइड स्लोप हुनुपर्छ, आइसक्यो, साइड स्लोप पनि आयो। अनि टप बराबर हाम्रो के अरे, टप बराबर हाम्रो साइड स्लोप्सको सम हुन्छ भनेर पनि हामी निकाल्यौँ। अर्को कुरा अलिकति हामी आर पनि निकालिदिउँ न, क्लासमा सरले निकाल्नु भयो त आर बराबर एरिया बाई पेरिमिटर हुन्छ। यसलाई हाइड्रोलिक रेडियस पनि निकालिदिउँ, जसमा चाहिँ हामीलाई सबै कुरा थाहा छँदैछ। जस्तै एरिया यहाँबाट थाहा छ, एरिया हाम्रो कति छ भने चाहिँ एरिया यहाँ निकालेको छौँ बिवाई प्लस जेडवाई स्क्वायर, भनेपछि एरिया पनि हामीलाई थाहा छ बिवाई प्लस जेडवाई स्क्वायर। त्यस्तै गरी हाम्रो पेरिमिटर पनि थाहा छ। पेरिमिटर भनेपछि वेटेड पेरिमिटर, जति चाहिँ यसरी गरेर मैले देखाएको थिएँ नि, पानी भिजेको यो बी छ, यो चाहिँ y root under 1 plus z square छ, यहाँ पनि same y root under 1 plus z square छ भने यो सम यो सम यो भनेपछि त्यो चाहिँ हाम्रो पेरिमिटर भयो। भनेपछि b plus 2 y root under 1 plus z square हुन गयो। अब चाहिँ हामीले के हेरेको थियौँ भने यो साइड स्लोप अनि यो साइड स्लोप यसको टपसँग बराबर हुन्छ, यसको टपसँग यो साइड स्लोप यो साइड स्लोपको सम बराबर हुन्छ। टप इजकल टु यसरी लेखेको थियौँ नि साइड स्लोप भनेर, अनि टप इजकल टु हामीले यसरी कसरी थियो भनेपछि आएको बी प्लस जेडवाई भनेपछि 2 जेडवाई इक्वल टु अनि आएको थियो हाम्रो 2 y root under 1 plus z square। यो त साइड स्लोप हो, यो त टप हो, यहाँको यहाँदेखि यहाँ जेडवाई हो, यहाँदेखि यहाँ जेडवाई हो, यो चाहिँ यहाँ बी छ भने यो पनि बी हो, भनेपछि यो त यतिदेखि यहाँसम्म त टप हो, भनेपछि यतिलाई त हामी टप लेख्न पायो। टप इक्वल टु के भयो, side slope z y root under 1 plus z square, भनेपछि यतिको ठाउँमा मैले टप लेख्न पाएँ। भनेपछि बी यहाँबाट why common लिइहालौँ न, why common लिइहालौँ, be plus Z Y भइहाल्यो। ठिक छ, ठिक छ यति कुरा। अब चाहिँ यो बी छ, त्यसपछि टु, अब यतिलाई हामी टप लेखिदिन्छु, यति जुन कुरा छ यसलाई म टप लेखिदिन्छु, अनि टप लेखिदिएँ। टप लेखेर फेरि यो कुरा चिप्काइदिन्छु। अब टप लेखेर मैले के गरिदिन्छु, y equal to b plus z y छ। अब यसलाई मैले यति बी प्लस, अब टपको ठाउँमा त यो हो नि, टप भनेपछि यसको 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 सम हो नि, त्यही सम लेखिदिन्छु। अब यहाँ सम लेखेँ भनेपछि बी प्लस टपको ठाउँमा बी प्लस टु ZY हो। अब यसको काम तमाम हुँदैछ, यसको काम तमाम हुँदैछ। हेर है, मैले एकचोटि अझै भने कि हाम्रो हेर यहाँ एरिया पनि निकालेको छौँ, पेरिमिटर पनि निकालेको छौँ, ठिक छ। जुन कुरा मैले यहाँ लेखेँ। अब यो टपवाला कुरा हामीले यो ठाउँमा निकालेको छौँ। यो यति टप भयो, यति बराबर टप लेखेँ, यहाँ बराबर साइड स्लोप लेखेँ। त्यही कुरा चाहिँ हामीले यहाँ तिमीहरूलाई गरेर देखाएँ। यति बेला टप लेखेँ, टप बराबर बी प्लस टू ZY हुन्छ। अब यहाँबाट हेर त, हेर्नुहोस् बी प्लस ZY अनि यो टू बी प्लस टू ZY छ। अब यहाँबाट टू कमन लिए, वाई बाई टू। अब यहाँ हेर्नुहोस् बी प्लस ZY, यहाँबाट आयो बी प्लस ZY। अब यो कटिहाल्यो भनेपछि वाई आरको भ्यालु पनि वाई बाई टू आयो। यति हामीले निकालेर देखाइदिनु पर्यो। के के देखायो भने आरको भ्यालु वाई बाई टू आउँछ, ठिटाको भ्यालु 60 डिग्री आउँछ, टप बराबर साइडको सम हुन्छ, सम अफ साइड स्लोप भइहाल्यो। साइड स्लोपको सम गरेपछि हाम्रो टप यति देखायो। यो तिनवटा कुरा देखाएपछि हाम्रो ट्रापिजोइडल सेक्सनको लागि कम्प्लिट कुरा हुन्छ। कहिलेकाहीँ के भनिदिन्छ भने हेर हामीले कसरी बनाएको थियो, यसरी हामी ट्रापिजोइडल सेक्सन बनाएको थियो। अब चाहिँ यो एङ्गल कति भयो 60 डिग्री, यो एङ्गल 120 डिग्री, यता पनि 60 डिग्री, यो पनि 120 डिग्री। अब यो चाहिँ हेक्सागन छ अरे। हेक्सागन गएको बेला यो 1 पनि 20, यो पनि 120, यो पनि 120, यो पनि 120 भएको बेला हेक्सागन हुन्छ। त्यो बेला चाहिँ हेक्सागनको ठ्याक्कै आधा गयो भने त्यो पनि हाम्रो के हो, इकोनोमिकल सेक्सन हो, ट्रापिजोइडलको इकोनोमिकल सेक्सनभित्र पर्छ। अब हामीले क्वेसनमा सोध्यो, अब हेक्सागोनलको हाफवाला सेक्सन हामी लियो भने, त्यस्तो टाइपको हेक्सागोनलको हाफ लियो भने कस्तो खालको डेरिभेसन गर्नु पर्यो भने ट्रापिजोइडलवाला डेरिभेसन गर्नु पर्यो। यति डेरिभेसन गरेपछि हाम्रो यो क्वेसन यहीँ समाप्त हुन्छ। अरू चाहिँ यहाँ थुप्रै स्लाइड बाँकी नै छ, यिनीहरू पढ्छौँ हामी अर्को दिन अर्को भिडियोमा। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, तपाईँहरूको इक्जामको लागि बेस्ट अफ लक है।